नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है। ड्युटीबाट झर्दैछु। आजको दिन चाहिँ एकदमै धुम्म खाले भइरहेछ है, घाम पनि लागेको छैन तर गरम चाहिँ यति बिघ्न हुँदैछ, बाफिएको दिन हुँदैछ। म चाहिँ यहाँ माथि ट्रान्समिटर भएकोमा छु है, त्यहाँ आइपुगेँ। पर चुनपानी बनाएर आएको। त्यहाँ चाहिँ मुहान छ नि त हाम्रो होइन, उक्त मुहान चाहिँ सरसफाइ गरेर आएको। अब चाहिँ म ओह्रालो जाँदैछु। घर जाँदै गर्दा के के भेट्छ, के के देखिन्छ है, उक्त कुरोहरूलाई लिएर मैले भिडियो बनाउँदैछु। अन्तसम्म हेरिदिनु होला है त है। यहाँ पानी बिग्रिरहेको छ अलिकति हो, यसलाई बनाउनु पर्छ हल्का। बोजूले लुगा धुँदै रहेछ, यहाँ बनाउनु पर्छ। के भयो यहाँनिर खास चाहिँ? लुगा धोएको? अमो तपाईँ एकछिन हट्नुपर्छ नि,
अब म भिज्छु होला हौ। के भन्छ भन्छ।
एकछिन चाहिँ रेडी भइहाल्छ। यो खराब भएको थियो नि त, यहाँ फुटेको थियो त, यहाँ त्यस्तो भएको थियो। लु बोजू अब लुगा धोए हुन्छ। यो चाहिँ हो पुरानोलाई, कमानको लागि।
माथि पानी
ल भोलि बाजे पनि टक्क ड्युटी नगई रहेछ नि त, घरमा रहेछ नि त। हजुर
पानी गएको छैन होला
पानी जाँदैछ।
होइन त्यहाँ नि अर्को कुरा त्यहाँ म बनाउने मान्छेलाई
बनाइदिएँ नि हौ।
टुटी बाँसको काट्यो, त्यहाँ एउटा बालिदिएको थिएँ नि
टुटी त्यो फुटाएछ नि त, यही त हो होइन। अन्त
त्यहाँ माथि त बाटैभरि पानी भएर आम्मा कति उ त्यहाँ हौ एक्लो उता जाने हो त्यो उँभो, त्यो पानी आउँदै फर्किने त्यो पानी त टुटी लगाएर मात्रै भयो।
कुन चाहिँ यो अहिले यहाँ माथिको? अन्त त्यति त फेरि है अलिकति हल्का नातिलाई सघाइदिएको। के खानापिना पाक्दैछ आज? मासु छ क्या हो?
मासु छैन नि हाम्रो नाति शनि केटाले दिएन नि, दिएन।
ओहो ओहो दिएन, बडो दुःख कुरो पो रहेछ त, नभए त सुँगुर दामी आएको थियो नि।
खै हामीलाई त पत्तो ठिकै छ, मान्छे गन्ती नै भगवान्ले त गन्ती गर्ला नि त, भगवान् छ नि, मान्छेले गन्ती नगर्नु।
गरेन, ठिकै छ। गन्ती गर्ला नि त। बुढोलाई यो भिडियोमा के भन्नुहुन्छ
भिडियोमा के भन्नु र, सधैँ भन्छ धेरै धेरै धन्यवाद छ नदिएकोमा।
सनिपलाई? नदिएकोमा के हो यो चटेला?
चटेला
घरमै फलेको कि
बजारे।
बजारे?
बजारे।
यो चाहिँ अचारको लागि हो।
टाइममा हुने।
यो चाहिँ खोइ खोलेर देखाउनु भने क्या।
यो चाहिँ खाइहाल्ने खुट्टा।
ए अहिले हल्का अन्त खुट्टाको पनि त यो त उसको जस्तो छ त अन्त।
यो त मासुको हो, यो चाहिँ खुट्टाको।
ए यो त या सासूले चाहिँ दामी खुट्टाको अचार मासु पकाउँदा रहेछ। अन्त यो चाहिँ के को लागि फेरि? यो त अहिले खिड्कीबाट सुत्त हुन्छ होला ओह्रालो।
यो बोजूको।
ए किन बोजूलाई दिँदैन क्या मासु?
ऊ खान्छ नि, यो पालि मात्रै मन पराउँदैन।
ए त्यो पनि ठिकै कुरो हो। नभए त मासुको सेवा यो त फेरि खिड्कीबाट। तपाईँ त अन्त तलनिर हेड कुक भन्छ, फेरि घाँस बोकेर पो आयो त। ए झारपात खाने चिज हो, उनीहरूलाई पनि खानाको रूपमा दिनुभयो। त्यही त, ठिकै हुनुहुन्छ। आज धेरै दिन बादमा भेटेँ त हजुरलाई।
ठिकै छु, अब खानासाना बुढासाथी
अबुई के ल्यायो, के ल्यायो? हाँ सिरानीहरू बस न अन्त, राख हेरौँ के छ कसो छ, बस न। सिरानीहरू लिएर आएको रहेछ है। कहाँबाट आएको? सुनदाबाट। दामी चिज लिएर आएछ नि यो मान्छेले। पानी खाने? पानी नखाने? कति किलो जस्तो छ? 40-50 किलो छ। गरममा घाम लाग्यो त्यस्तै, पानी आयो भिज्ने र गरम भयो बोक्नु साह्रो। के गर्ने अब, एक जग्गा राखेर हुँदैन। कसरी गोटा छ? कसरी गोटा छ सिरानी?
न हौ यार, तिम्रो यार म तिम्रो 500 रुपियाँ गोटा एउटाको जोडीको
500 रुपियाँ गोटा। गोटाको बनाइ।
बनाए चाहिँ मिलिहाल्छ है। र तिम्रो पसिनै पसिना भएछ। दोस्रो दिनको सुरुवात चाहिँ यसरी भएको छ है। सृजनाले चाहिँ उसको स्कुलको हिसाब गर्दैछ नि त, बिचरा बिहानदेखि लागिरहेछ, मिलेकै छैन भन्दैछ। यता पनि हेर न, यता हेर न। यहाँ चाहिँ रङ धर्दैछु म, राम्रो लागेन रङै, सिमेन्टले चुस्यो नि पुरा। वायरिङ पनि हुँदैछ, वायरिङ पनि गर्दैछु है। यहाँ माथि छ हौ लाइट लाउनु पर्ने, आधी उधी त सक्यो वायरिङहरू यताउता। यहाँ पसिनै पसिना भइरहेको। यो सानो जग्गा परेछ, पुरा यसको मुनि भुटेर लाउनु पर्ने भएर चाहिँ अलिक गाह्रो हुँदैछ। ओ पर पनि पानी फुत्किरहेको रहेछ यहाँ, सेतो देख्नु हुँदैछ नि। बोल्दा त हुन्छ नि, अनुहार सनुहार देखाउनु हुँदैन नि त है।
ए
मोमोको खेला कडा हुँदैछ नि फेरि। अन्त कहाँमा हो अन्त ट्राई म त्यहीँबाट सुरु गरिहाल्नु पऱ्यो नि त।
ए छिटो छिटो मिल्छ नि त यो चाहिँ। अब यो मात्रै गरेर भएन, फेरि अरू काम पनि भ्याउनु पऱ्यो हो।
मोमो मात्रै त हुँदैन नि है।
म त कहाँ हिँड्नु।
अन्त कहाँ माओली केटाहरू। यो चाहिँ अर्को पाइपसँग जोड्नु लागि बनाएको सकेट। यो चाहिँ हो पुल्ठो। अहिले यो सानो भयो भने अलिकति तताउनु पर्छ नि त। म चाहिँ अहिले जिरोमा छु। म चाहिँ यहाँ दाजुलाई पर्खिरहेको छु नि त, सुनिल दाजुलाई। सायद ऊ चाहिँ उता आफ्नो पानी हेर्नु गएको छ होला त इरिगेसनको। म चाहिँ यहाँ आइपुग्दा पसिनै पसिना भइसक्यो है। लुगाहरू पनि लामो लामो, कपालहरू पनि लामो लामो भइसक्यो। म त खतरै भइसक्यो नि खास अहिले भन्नुमै हो भने चाहिँ, तर पनि ठिकै छ है। ल जा ल ल। हामी चाहिँ जान्छौँ माथि, दाजु आइपुग्यो। त्यहाँ माथि त्यो कालो पाइप जुन हामीले सधैँ बनाउने चाहिँ त्यो बाँस भाँचिएर रोडमा त्यो आउँदा चाहिँ गाडीले पाइप फुटाइदिएछ नि त। अझै चाहिँ त्यो बनाउनु जाँदैछौँ, हेरौँ दुईजनाले सक्छ कि सक्दैन। हिजो चाहिँ यहाँ चुटिएको थियो हो, यो पाइप भाँचे, ए उयो भाँचिएछ नि त बाँस।
यो बाँस भाँचेको छ नि त, त्यो बाँसमा भाँचेको अरे।
कताबाट चाहिँ हाल्नु पर्यो यहाँ? साँच्ची नै क्लेम भए त दामी भइगएको थियो नि। कसो चाहिँ गर्नु? हामीले चाहिँ एकजना पाङ्रे खोलाबाट
ए यहाँ रहेछ कि ढाल्नु
मगाएको छु नि त साथी, उयो पनि रहेछ त ऊ।
त्यही ढाल्नु
एकदम उहाँले चाहिँ सधैँ हामीलाई सहयोग गर्छ है आइबेटीमा।
खै काट्ने लिएर आइज भनेको थियो, हालिहाल्यो।
के भएको छ अन्त?
काट्ने लिएर आइज न भनेको, कता काट्ने नजा भनेको, डोरी लियो, डोरी पनि लिएन आएको।
डोरी त सम्झे केमा चाहिँ हाल्यो डोरी चाहिँ है?
अब उयो गर्नु छ नि, यो खम्बा लगाउनु
तार लिएर तारमा झुन्डा भइहाल्छ त्यो क्लेमको टिमबाट।
दामी हुन्छ नि, हुन्छ तार क्या,
के घर हुने नि त दिएको।
तार कहाँ
ल पुसै चाहिँ यहाँ चढ्न आँटेको नि त। पहिलो एटेम्प त मिस्टेक भयो नि। त्यो मुनि चिप्लेलाई पक्रिँदैन है।
माथि चाहिँ एङ्कल लाएर पाइप झुटाएको त पुछाइलाई चाहिँ फेरि कमिलाले खत्रै हिर्काइदिएछ नि त। बुद्धि त
आउनु आँटेको लोड भएर च्यातिनु।
त्यही त। यो जुन पस्ने हाम्रो पोक्ट्याङ्गे चाहिँ पानीको लोड भएर फारियो नि त, त्यही भएर झरेर फेरि अब चाहिँ हामी यो उयो तोक्चे नै काटेर लाउने सरसल्लाह हुँदैछ। ढुक्कै हुन्थ्यो नि त्यो। यो तोक्चेलाई काट्ने ट्राई गर्दैछु। राजीव पुसाइँ गएको छ। त्यो चढाइ अब यसको लागि यो माथिपट्टि चाहिँ उयो छैन नि त, टेको छैन नि त, त्यसको लागि चाहिँ यहाँ पुसाइँ र मैले टेको काटेर चढाउन आँटेको। धन्न माझ्दा आइपुगेछ र त्यो माथि चढेर चाहिँ। तर यो आधी फाँकेको पाइपले चाहिँ फेरि यहाँ तल ट्याङ्कीमा पुग्छ कि पुग्दैन त्यो पनि कुरा छ फेरि हो। तर यो मुनि छ त, त्यसलाई जोड्नुपर्छ।
सही सही हो। अन्त ट्याङ्कीमा हाल्छ कि माथिल्लोमा?
यसमै हाल्छ। तर यहाँबाट सिधा यस्तो सिधा लग्यो भने त
पुग्छ नि भने यस्तो डाइरेक्टै अब सिधा चढ्दै हाल्यो।
अहिले चाहिँ थामथिम भयो है। यसलाई पनि टेको सेको लगाएँ यहाँ माथि। अहिले चाहिँ म एक्लै छु, केटाहरू सबै लाग्यो नि त। र राजीव पुसाइँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले सधैँभरि हामीलाई यसरी सहयोग गरिरहेको हुनुहुन्छ नि त। योभन्दा पहिला भिडियोमा पनि हजुरहरूले देख्नु भएको होला, उहाँको सहयोगी हातहरू सधैँ हामीलाई बढाइरहेको हुन्छ है। फेरि पनि धन्यवाद राजीव पुसाइँ। नभए चाहिँ हामी दुईजना चाहिँ यहाँ माथि चढ्नु नसक्ने अवस्थामा थियो नि त। धन्न माझदामा आयो, माझदामा चढेर चाहिँ यहाँ पुसाइँले सबै बनाइदियो। यो उकालो चाहिँ हामीले बनाएको। यो रुख चाहिँ यहाँ माथिबाट काटिदिएको है टेकोको लागि, त्यो पनि पुसाइँले नै काटेको। लु मेरो यो सामा सरदमहरू, सामा सरदम लिएर हिँड्नु पऱ्यो नि त अब। त्यहाँबाट गोल ट्याङ्कीमा उयो गर्नुपर्छ, फेरि हावा छोड्नुपर्छ, त्यहाँ पनि हेरौँ है त है के कसो हुँदैछ। यहाँ चाहिँ खोलेर हेर्दाखेरि चाहिँ के भएको रहेछ। यो दुइटा चाहिँ यहाँ माथिल्लो गाउँ र तल्लो गाउँ जाने पानीको लाइन हो। यो चाहिँ घरजल योजनाको हो नि त। यो चाहिँ हामीले बनाएको चाहिँ अहिले घरजल योजनाको। यसमा चाहिँ अलिकति पानी कम्ती जाँदैछ, बा हावा पस्यो भनेर नि। यहाँबाट पनि अब चाहिँ जोडेर हिँडेको है, पानी एकदम ठिकै रहेछ। अब चाहिँ यहाँ तल दाजुले के अरे चाउमिन बनाइरहेको छ खाने भनेर भन्दै थियो नि त हो। अब चाहिँ त्यसको चाउमिन खाने हो हामी। अहिले चाहिँ हल्का हावा पनि चल्दैछ, पानी पनि पर्लै जस्तो भइरहेछ, चरक चिरिक चाहिँ पानी पर्दैछ। म चाहिँ घरतर्फ लाग्दैछु अब। यहाँ आइपुग्दा नआइपुग्दा पानी पनि परिहाल्यो हो। म चाहिँ यस्तो हालतमा छु, पानी पर्दैछ एकदम डरलाग्दो। अहिले चाहिँ म यहाँ तल छु, पानी परेर अलिक रोकिएर 3 बजिसक्यो, अझै पनि पानी बनिएको छैन नि त, खै कहाँ पुग्यो के भयो। झर्नु चाहिँ झर्दैछ यहाँ मुनि कि, तर कम्ती छ। आज चाहिँ अलिकति हत्तै बनायो पानीले, माथिको काम फेरि अर्को उयसको कामले गर्दा चाहिँ है। अब चाहिँ यहाँ माथि फेरि जाँदैछु म हेर्नु है। त्यस्तै छ जिन्दगी, के गर्नु त हौ, आपा आपा भन्ने जस्तो भइरहेको छ अब। ल अहिले चाहिँ पानी रोकिरहेको छ है, यस्तो भइरहेछ दिन चाहिँ। अहिले चाहिँ अब घरमै छु, आज अलिक हत्तु हत्तु भइयो है। आजको भिडियो के कस्तो थियो हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त।